नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर राजनीतिको कुरा गर्ने छैन, तर राजनीतिले बनाउने नीतिका बारेमा अलिकता चर्चा गर्नेछु। पछिल्लो समय अहिले एआईसम्मको प्रविधि भित्रदै गर्दा नेपालमा साइबर कानुनको अवस्था कस्तो छ? साइबर कानुन भन्ने बित्तिकै पछिल्लो समय सरकारले साइबर अपराध बारेमा चालेका कदमहरू सही छन् अथवा गलत छन् र जुन पछिल्लो समय फेसवुक लगायतका सामाजिक सञ्जाल बन्द र नियन्त्रण गर्ने तयारी गरिएको छ सरकारले भनेर भनिएको छ, यसले समाजमा कस्तो प्रभाव पार्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, अभ्यासहरू कस्तो छ र नेपालमा यो कसरी समाधान गर्न सकिन्छ, परिस्थिति अलिकता म आज विशेष गरेर साइबर कानुनको बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ साइबर कानुनका विज्ञ, नेपाल सरकारका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराई। स्वागत छ मान्य।
धन्यवाद आराम छ, तपाईँलाई कस्तो छ?
आरामै होइसिन्छ? एकदम ठिक छ। म आज तपाईँसँग अलिकता फरक धारबाट कुरा गर्न खोजेँ।
हजुर हजुर
भनेको जुन अहिले यो साइबर अपराध भनेर भनिएको छ, साइबर ब्युरो पनि छुट्टै सञ्चालन गरिएको छ, परिस्थिति अहिले नेपालको साँच्चै सरकारले पछिल्लो समय यो साइबर अपराध नियन्त्रणका लागि जुन नियन्त्रणका नाममा सामाजिक सञ्जालहरूमा नियमन गर्ने, नियन्त्रण गर्ने पहल गरेको भन्ने सुनिन्छ र देखिन्छ पनि, यसको कानुनी आधार के कस्तो छ श्रीमान?
हजुर हजुर हजुर। अब धन्यवाद। अब यसमा कस्तो छ भने यहाँले यो लेटेस्ट गभर्मेन्टको जुन सञ्चार मन्त्रालयले क्याबिनेट निर्णयबाट जुन इस्यु गरेको अल्टिमेटमै भनौँ, अल्टिमेटमको विषयमा 7 डेजको अल्टिमेटमको विषयमा कुरा गर्न खोज्नु भएको होला। अब यसमा कुरा गर्दाखेरि सबैभन्दा पहिला के छ भने यस्तो आदेशहरू अरू कन्ट्रिजहरूले पनि अलिक जारी गरेको अवस्था थियो विगतमा, नभएको होइन। भइसकेपछि विदेशमा पनि त्यस्तो आदेश जारी भएको सोसियल मिडियाको हकमा र कहीँ चाहिँ उनीहरूले कम्प्लाई गरेको, कहीँ चाहिँ सोसियल मिडियाहरू पनि गएर दर्ता हुन गएको, अनि कहीँ चाहिँ दर्ता नभएर बन्द भएको पनि अवस्थाहरू छ र कहीँ गभर्मेन्ट आफै फेरि त्यो आदेशबाट ब्याक भएको अवस्थाहरू पनि छ। ती सबै अवस्थाहरू हामीसँग छन्। अब हाम्रो कन्डिसनमा कुरा गर्दाखेरि के छ भने ती कन्ट्रीको र हाम्रो कन्ट्रीको अलिकति डिफ्रेन्स के छ भने ती कन्ट्रीमा साइबर कानुनको एक्जिस्टेन्स छ, साइबर ल त्यहाँको पार्लियामेन्टले बनाएको अवस्थाहरू छ, तर हाम्रो देशमा साइबर लको चाहिँ अब उपस्थिति भएको अवस्था छैन। जस्तो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको कुरा गर्नु, विद्युतीय कारोबार ऐन हामीसँग भएको त्यति एउटा पिस लेजिस्लेसन हो जुन चाहिँ यो बिजनेस हाउसेसहरूको चाहिँ व्यापारलाई रेगुलेट गर्नको लागि ल्याइएको कानुन हो, त्यो यो प्रयोजनको कानुन होइन। अनि त्यहाँ एउटा पर्टिकुलर दफा 47 भन्ने छ, त्यसलाई हेरेर साइबर क्राइमका मुद्दाहरू जुन चाहिँ के छ भने सोसियल मिडियाबाट सँग सम्बन्धित मुद्दाहरू, जुन मुद्दाहरू चाहिँ के छ भने सोसियल मिडियाबाट कुनै चिजहरू पोस्ट गर्छ कसैले, पोस्ट गरेको कुरामा चाहिँ अब कसैलाई के हुन्छ भने अब यो गाली बेइज्जती भएको जस्तो महसुस भयो केही भयो भने त्यसमा चाहिँ साइबर क्राइम चलाउने हाम्रो अहिले ट्रेन्ड छ हामी कहाँ कोर्टमा पनि त्यही मुद्दा छन्, विद्युतीय कसुर भनेर चलाउने त्यस्तोहरू छ। त्यो चाहिँ फन्डामेन्टल्ली, कन्सेप्चुअली, जुरिस्प्रुडेन्सियली रङ हो, त्यो मैले धेरै पटकदेखि भन्दै आइरहेको छु।
भनेको अहिले जुन कानुन प्रयोग भएको छ साइबर सम्बन्धी सामाजिक सञ्जालसँग रिलेटेड, यो चाहिँ रङ छ।
हजुर, यो रङ छ। किन रङ छ भने एउटा कुरा किन रङ छ भने पहिलो त त्यो विद्युतीय कारोबार ऐन भनेको यो प्रयोजनलाई बनेकै होइन, नम्बर 1 ऐनै गलत ऐन छ। नम्बर 2 के छ भने सामाजिक सञ्जालहरूमा पोस्ट गरेको विषयहरू भनेको गाली बेइज्जतीसँग सरोकार राख्ने विषय हुन्। कसैलाई कसैको विरुद्ध केही त्यो स्ट्याटस पोस्ट गर्नु र केही पोस्ट गरेको कुराहरू सामाजिक सञ्जालको दुईटा चाहिँ के हुन्छ भने असर हुन्छ। एउटा के हुन्छ भने त्यसमा पोस्ट गरिएको सामाजिक सञ्जाललाई नै ऐन बनाएर बनेको सामाजिक सञ्जालको वालहरूमा चाहिँ कुनै चिज पोस्ट गरिन्छ भने र त्यो पोस्ट गरेको कुराले कोही अर्को दोस्रो पक्षको, अर्को तेस्रो पक्षको कोही मान्छेको इज्जत प्रतिष्ठामा हानि पुर्याउँछ, कसैलाई झुटो आरोप लगाइन्छ, कसैलाई चाहिँ केही नचाहिँदो कुरा लेखिन्छ, अपमानित गरिन्छ भने त्यो कुराहरूको लागि हामीसँग यो चाहिँ फौजदारी कार्यविधि संहिता भन्ने छ, त्यसमा चाहिँ गालीबेदी सम्बन्धी कसुर भनेर दफा 501 देखि 508 सम्म त्यो व्यवस्था छ, त्यसले त्यसलाई सम्बोधन गर्छ है। त्यो कारणले गर्दा त्यो चाहिँ एउटा कानुन हुँदाहुँदै हामीले के गलत कानुन लगाएको छौँ। किन लगाएको छौँ भन्दा त्यसमा चाहिँ दुनियाँवादी फौजदारी मुद्दाबाट जानुपर्छ यो अपराध संहिता अन्तर्गत, त्यसमा चाहिँ व्यक्तिले फिराद दिएर जानु पर्यो अदालतमा, यो साइबर क्राइम लगाइदिएपछि थुन्न पाइयो, त्यो कारणले हामीले त्यो प्रयोग गरेको यो अनुसन्धानको लागि थुन्न पाइयो, त्यो प्रयोग गरेको अवस्था छ, त्यो गलत छ। तर सोसियल मिडियालाई अर्को काममा पनि गलत प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ भने परम्परागत अपराध गर्न पर्यो, अपराध गर्दाखेरि सोसियल मिडियालाई माध्यम बनाउने, जस्तो टेक्नोलोजी एज इन्स्ट्रुमेन्ट वा टेक्नोलोजी इनेबल क्राइम भनिन्छ। जस्तो अब रेगुलर चोरी गर्न पर्यो, रेगुलर चाहिँ डाका गर्नु पर्यो, होइन, रेगुलर ठगी गर्नु पर्यो, रेगुलर ज्यान मार्नु पर्यो भने सोसियल मिडियाका एपहरूबाट म्यासेज पठाउने, त्यसबाट भिओआइपी कलहरू गर्ने, होइन, अनि त्यसलाई प्रयोग गर्ने माध्यम बनाएर, त्यो माध्यम बनायो भने के गरिन्छ भने त्यसलाई सहायता गरेकोमा चाहिँ हामीले छुट्टै त्यो अपराध चाहिँ छुट्टै अर्कै कानुन अन्तर्गत लाग्छ, होइन, यसको माध्यम बनाएकोमा छुट्टै अनुसन्धान गरेर हामीले चाहिँ के गर्ने भने यसको पाटो पनि प्रिपरेसनको फेजमा हामीले अनुसन्धान गर्ने हो, दुईवटा कुरा। अनि तेस्रो कुरा अर्को के हुन्छ भने सोसियल मिडियाबाट पनि अर्को एउटा क्राइम गर्न सकिन्छ, त्यो भनेको साइबर बुलिङ। अब साइबर बुलिङहरू गर्न सकिन्छ, साइबर टेरोरिजम पनि गर्न सकिन्छ, होइन। अब सोसियल मिडियामा पोस्ट गरेर म बम ब्लास्ट गरिदिन्छु, होइन, कसैलाई आगो लगाइदिन्छु, होइन, वा चाहिँ म सखा पारिदिन्छु। अब कसैलाई जेनोसाइड हुने खालका कुराहरू, कसैलाई जातीय चाहिँ सद्भाव बिथोलिने कुराहरू, देश अखण्डताका कुराहरू गरिन्छ भने त्यो कुरा चाहिँ फेरि कोर साइबर क्राइमतिर पर्छ। त्यसको लागि हामीसँग के छ भने साइबर क्राइमको लागि यो चाहिँ हामीसँग के हुनुपर्छ भने छुट्टै ऐन हुनुपर्छ। अब हामीसँग ती कुनै पनि कानुन छैनन्,
भनेको यी सबै कुराहरू जति पनि भइराखेका छ भनेको way of law, out of law भनेको हामीसँग भएका कानुनभन्दा बाहिरका कुराहरूबाट भइराखेका।
भइरहेका छन्, बाहिर गरिया छ। किनभने अहिले कानुन बनाउन यो 63 सालमा बनेको कानुन अहिले त 18 वर्ष 19 वर्ष भयो। अब यदि पुरानो हुँदा पनि यो कानुनलाई रिप्लेस गरेर वा यो कानुन बाहेक अर्को कानुन ल्याउनुपर्छ भन्ने हामी अरू कानुनहरू चाहिँ हामीले रिपिटेडली जारी गरेका छौँ, संशोधन गरिरहेका छौँ। यो हामीले सरकारले यो कुरा जरुरी ठानेको छैन, ल्याएको छैन। अब नल्याएको कारणले गर्दा हामीले के छ भने दफा 47 भन्ने एउटामा संशोधन गरेर जे कुराहरू पनि त्यसैमा अटाउने गरेर एउटा व्यवस्था गरिदिएका छौँ। र त्यो फेरि त्यो दफा 47 आफैमा कानुनको क्याटेगोरी, कानुनको एउटा परिभाषा हुन्छ नि कानुन बनाउने। म यहाँलाई के भन्न चाहेँ भने कानुनको जहिले पनि फौजदारी कानुनमा के हुन्छ भने परिभाषा, फौजदारी कानुनमा के हुन्छ भने कसैलाई कुनै काम गरे बापत त्यो काम कसुरजन्य हो, त्यो काम नगर्नु भनेर पहिला त्यो काम डिफाइन गरेर वार्न गर्नुपर्छ। जस्तो कसैको ज्यान मार्नु, कसैको हत्या गर्नु के छ भने ज्यान सम्बन्धी अपराध हो, हत्या गर्नु हुँदैन भनेर पहिला भन्नु पर्यो माथिल्लो दफामा। दोस्रो दफामा गएर त्यस्तो काम गर्नेलाई यो सजाय हुन्छ भन्न पर्यो। फौजदारी कानुनको प्रिन्सिपल के भने पहिला कुनै काम गरे बापत त्यो काम कसुर हो भन्न पर्यो।
भन्नु।
जस्तो एक्जाम्पल मैले यहाँलाई भने, यही निषेधाज्ञा लगाउँछ नि यो आन्दोलन सान्दोलन गर्दा फलानु एरियाभित्र छिर्न पाइँदैन भनेर पहिला सूचना निकाल्छ, त्यो एरियामा प्रवेश नगर्नु भन्छ, ब्यारियर राख्छ, अनि प्रवेश गरेपछि समात्छ नि त। पहिला सूचना ननिकाल्ने झ्याप्पै समात्न त पाइँदैन
समाज हो। भनेको यहाँ त उल्टो भयो नि त उसो,
हो। अब यो दफा 47 छ नि विद्युतीय कारोबार ऐनको हो।
सबै त्यही ल्याएर।
अब दफा 47मा के छ भने यस्तो यस्तो काम गर्नु अपराध हुन्छ, अपराध जन्य हुन्छ भनेर परिभाषा गर्दैन। यो काम गर्यो भने अपमानित गरेमा, जिस्क्याएमा, केही पोस्ट गरेमा चाहिँ 5 वर्षसम्म कैद भनेर एकचोटि सजाय गर्यो। यो सिद्धान्त त कानुनको विद्यार्थीको नाताले, जुरिस्प्रुडेन्सको विद्यार्थीको नाताले यो कानुनै गलत छ। किनभने मैले यहाँलाई के भनेको भने सजायको प्रस्ताव पहिला अपराध कसुर गर्न पर्यो अनि सजायको प्रस्ताव गर्न पर्यो। एकैचोटि यो चिज अपराध हो नभनिकन पिपुललाई त्यो कुरो अपराध हो नभनिकन त गर्न पायो नि त, तर सजाय एकैचोटि भोग्नुपर्छ। त्यस्तो कानुन छ। यसमा कोही कानुनविदले पनि प्रश्न गरेको अवस्था छैन, कोर्टले पनि यो ध्यान दिएको अवस्थाहरू छैन, के भने खास गरी सुप्रिम कोर्टले यो गर्नुपर्ने होइन, त्यो अवस्थाहरू छ। अब यो सोसियल मिडिया मैले यहाँलाई भने, सोसियल मिडियाको हकमा पनि के छ भने सोसियल मिडिया भनेको त मैले धेरै ठाउँमा यहाँहरूसँग पनि कुरा गर्ने गरेको छु, त्यो एउटा खालि प्लेटफर्म हो, एउटा प्लेटफर्म हो। जस्तो म यहाँलाई कुरा गर्छु, तपाईँसँगको हाम्रो कन्भर्सेसन थियो, अब जस्तो हाम्रो इन्टरनेटको नहुँदा त तपाईँहरूको के हुन्थ्यो भने स्टुडियोबाट ब्रोडकास्ट हुन्थ्यो नि त, त्यो स्टुडियो एउटा माध्यम थियो। अहिले चाहिँ युट्युबहरू आयो, तपाईँ युट्युबबाट नै ब्रोडकास्ट गर्नुहुन्छ, त्यो पनि एउटा फरुम भयो। जस्तो मञ्च भयो नि, भाषण गर्ने मञ्च, कार्यक्रम गऱ्यो भने मञ्चबाट गरिन्छ, डिसेमिनेट गर्ने एउटा फरुम भयो। सोसियल मिडिया त्यस्तै प्रकारको अर्को फरुम हो है। अब त्यो फरुमबाट गरे बापत हामीले के गर्न खोज्यौँ भने त्यसलाई सजायको भागी बनाउन खोज्यौँ।
त्यसलाई नियन्त्रण गर्न खोज्यौँ।
जस्तो एक्जाम्पल मैले के गरेँ भने तपाईँको हातमा कुनै कन्टेन्ट छ, त्यो कन्टेन्ट गैर कानुनी पनि होला। त्यही कन्टेन्ट तपाईँले पत्रिकामा छाप्नु हुँदाखेरि तपाईँलाई यो ऐन लाग्दैन, दफा 47 लाग्दैन।
तर
त्यही कन्टेन्ट फेसबुकमा लेख्नुभयो, सोसियल मिडियामा लेख्नु पनि लाग्छ। भनेको त्यो माध्यम चेन्ज भन्दैमा क्राइम हुने होइन नि त, बुझ्नुभयो नि। त्यो त प्रसारणको माध्यम न हो, तर कन्टेन्ट त कुन हुनुपर्थ्यो भने यदि अपराधजन्य थियो भने तपाईँले पत्रिकामा छापेको पनि तपाईँलाई सजाय हुनुपर्थ्यो, अपराधजन्य थियो भने टेलिभिजनमा बोलेको पनि सजाय हुनुपर्थ्यो।
हुनु पर्थ्यो
त्यही कुरो टेलिभिजनमा बोल्न पाइन्छ, त्यही कुरो पत्रिकामा छापेर पाइन्छ, त्यही कुरो सोसियल मिडियामा लेख्यो भने दफा 47 लाग्छ विद्युतीय कारोबार ऐनको।
भनेको अहिले त धेरै त्यस्तै गरेर फसेका छन् नि होइन?
हो हो, अनि तपाईँलाई म यो त्यसरी फँसेको छैन मैले। अनि यो फोरममा एउटा महत्त्वपूर्ण कुरा पनि मलाई आज भन्न मन लाग्यो। जस्तो विद्युतीय कारोबार ऐन भनिन्छ, त्यो विद्युतीय कारोबार भनेको टर्मिनोलोजी नै एकदमै गलत छ। जस्तो विद्युतीय भनेको तपाईँले शब्दकोश हेर्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस्, इलेक्ट्रिसिटी बिजुली, बिजुलीसँग सम्बन्धित विद्युतीय चाहिँ विद्युत तरङ्ग, विद्युतीय तरङ्गसँग सम्बन्धितलाई विद्युतीय भनिन्छ।
बिजुली,
बिजुलीसँग सम्बन्धित हामीले इलेक्ट्रिसिटी गर्छौँ नि, जेनेरेट गर्ने, पावर जेनेरेट गर्ने। अनि हामी कहाँ के गर्यो भने त्यो शब्द चाहिँ के थियो भने यहाँ डिजिटल र इलेक्ट्रोनिक भन्ने चिजहरूलाई क्याटेगोराइज गर्न नजानेर, त्यसको फरक छुट्याउन नजानेर, अनि विद्युतीय भन्ने शब्द हाम्रो संविधानमा पनि त्यही हालिएको छ, ऐनहरूमा पनि त्यही हालिएको छ, ऐनको नामै विद्युतीय भनिएको छ। तपाईँले शब्दकोश हेर्नुभयो र कुनै हेर्नु सबैतिर हेर्नुभयो भने पनि, जस्तो अस्ति राष्ट्रिय सभामा एउटा कुरा के निस्क्यो भने विद्युतीय कारोबार ऐनको कुरा आएको, कुलमानलाई सोध्नुपर्छ भनेर भन्यो भन्ने जोक आएको थियो नि। वास्तवमा त्यो जो जो सांसदज्यूहरूलाई त्यो उडाइयो उहाँहरू चाहिँ राइट हो, उहाँहरूले बोलेको राइट हो, उहाँहरूले बोलेको जसले त्यो ऐनलाई विद्युतीय लेखेर लिएर उहाँहरू रङ हो, कन्सेप्चुअली रङ हो।
उहाँहरूले बोलेको राइट हो।
हामीसँग त्यो कस्तो छ भने टर्मिनोलोजी पनि हामीले रङ प्रयोग गरेका छौँ होइन, भनेपछि ऐनको नाम पनि त्यस्तो छ। अब तपाईँ इङ्ग्लिस भर्जन हेर्नुभयो तपाईँले भने यो ल कमिसनमा राखिएछ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063लाई चाहिँ के हुन्छ 2006 हुन्छ क्या त्यसको अङ्ग्रेजी डेट। तपाईँले अहिले गुगल गर्नुभयो भने पनि के छ भने 2008 भनिएको छ। त्यो ऐनको नामै बाहिर आउटर वर्ल्डले त हेर्छ नि, त्यसको नियमावली चाहिँ
भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनिएको छ नि, यो IT bill भनेर भनिएको छ, भनेको यो नै रङ छ त्यसो भए।
IT bill यो होइन, इलेक्ट्रोनिक राइट छ शब्द, तर त्यहाँ विद्युतीय भनेर ब्राकेटमा इलेक्ट्रोनिक लेखिएको छ क्या। त्यहाँ ऐनमा विद्युतीय ब्राकेटभित्र इलेक्ट्रोनिक कारोबार ऐन 2063 भन्ने छ क्या ऐनको नाम। त्यो भनेको इलेक्ट्रोनिक र डिजिटल कारोबार हुनुपर्थ्यो क्या त्यो भएको, त्यसको शब्द चाहिँ त्यो विद्युतीय भन्ने शब्द चाहिँ यो साइबरको सेन्समा प्रयोग गर्नु एकदम कन्सेप्चुअली फन्डामेन्टली रङ हुन्छ।
ओके, त्यसो भए अर्को कुरा छ, तपाईँले अघि भन्नुभयो कि विभिन्न देशहरूमा प्र्याक्टिस पनि भएका छन्, त्यसलाई निर्णय फिर्ता पनि लिइएको छ, त्यो एक्ट लागू पनि गरिएको छैन, कहीँ चाहिँ क्यान्सल पनि भएको अवस्था छ।
हो
यो सबै गर्दाखेरि अहिले पछिल्लो समय जुन फेसबुकको कुरा आयो, टिकटकको कुरा आयो, नेपालमा पनि टिकटक केही समय ब्यान गरिएको थियो, अहिले ओपन गरिएको छ, यो ट्विटर एक्सको बारेमा कुरा छ, जुन यो प्लेट यस्ता खालका सामाजिक सञ्जालहरू जुन बन्द गर्ने तपाईँले भन्नुभयो नि, त्यहाँ लेखे भने कारवाही हुने र जुन कडाइ गर्ने तयारी छ, यो कानुनी दृष्टिले सरकारलाई तपाईँको सजेसन, तपाईँ एउटा साइबर कानुन विज्ञ हुनुहुन्छ, पूर्व न्यायाधीश पनि हुनुहुन्छ, यो कसरी मूल्याङ्कन गर्न सकिन्छ?
हो हो हजुर।
सरकारले गरेको यो कदम, अहिले सुरुवात गर्न खोजेको कदम सही छ अथवा गलत छ?
म यहाँलाई आउटराइटली कदमलाई एउटा जेनरलिस्ट लयरले जस्तो गरी यसलाई एकदम आउटराइटली रङ छ पनि भन्दिनँ, आउटराइटली राइट छ पनि भन्दिनँ। म यहाँलाई किन उदाहरण यसको चाहिँ के छ भने सापेक्षिक छ क्या, कम्पेरिटिभ छ। अब जस्तो मैले एक्जाम्पल के भन्न यहाँलाई भन्न चाहेँ भने जुन हाम्रो इन्टेन्ट छ सोसियल मिडियालाई क्राइमको दायरामा ल्याउने इन्टेन्ट छ, त्यो इन्टेन्ट गलत छ, त्यो फन्डामेन्टल्ली कन्सेप्ट नै त्यो रङ छ। किनभने हामीले त्यसलाई एप्रोप्रिएट कानुन बनाएर ल्याउनु पर्थ्यो सामाजिक सञ्जाल सम्बन्धी ऐन, त्यो ऐन अहिले विचाराधीन छ, त्यो ऐन आउनु पर्यो होइन, ऐनले त्यो यो कुरालाई क्राइम डिफाइन गर्न पर्यो, त्यो एउटा कुरा छ होइन। अनि साइबर क्राइम सम्बन्धी अरू ऐन पनि आउनु पर्यो होइन, त्यो एउटा कुरा छ, त्यो ऐन आउनु पर्यो। अब रह्यो ब्यानको सन्दर्भमा मैले यहाँलाई कुरा गरेँ। यो ब्यान गर्ने बेला के गरियो भने सोसियल मिडिया फोरमहरू भनेको के हो भने यो चाहिँ यिनीहरूले फ्री अफ कस्ट पिपलहरूलाई के एक्सेस दिइरहेका हुन्छ। यिनीहरू त एउटा एप न हो, त्यो एप भनेको एउटा नेटवर्क हो, यो वर्ल्ड वाइड नेटवर्क हो। त्यो नेटवर्कमा के गर्छन् भने मान्छेहरू आफ्नो लाइकिङहरू मिल्यो भने आफूलाई त्योसँग चाहिँ त्यसका दिएका सर्भिसेसहरू मन पर्यो भने अनि आफूलाई त्यसमा चाहिँ आफूलाई आफ्नो प्रयोगमा आउने भयो भने मान्छे त्यहाँ के गर्छन् भने युजर आइडी हाल्छन्, पासवर्ड हाल्छन् र त्यहाँ चाहिँ के गर्छन् भने अनलाइन कम्युनिटीमा एउटा भर्चुअल कम्युनिटीमा मान्छे जोडिन्छन्। त्यो जोडिँदा त्यसले चाहिँ के सुविधाहरू हामीलाई उपलब्ध गराएको छ भने अहिले तपाईँ कुरा गर्नुहोस्, हिजोको दिन तपाईँ कम्पेयर गर्नुहोस्, यो टेलिफोन कल गरेर विदेशमा बस्न कल गर्दाखेरि अत्यन्तै महँगो थियो, त्यो यसमा भिजुअलाइजेसन गर्न सकिँदैन थियो, भिडियो हेर्न सकिँदैन थियो होइन। अहिले हामी के छ भने हाम्रो कन्ट्रीको अवस्थाले गर्दा हाम्रा धेरै हाम्रा मान्छेहरू माइग्रेटेड भएर विदेशमा छन्।
विदेशमा छन्।
अब तपाईँले 2 करोड 95 लाख जति जनसङ्ख्या 2.9 मिलियन भनिन्छ होइन जनसङ्ख्या भन्दा हाम्रो प्रक्षेपण भएको छ। त्यो जनसङ्ख्यामा एनआरएनको डेटा भन्ने हो भने 1 करोडभन्दा बढी त विदेशमा छन्। अनि त्यसपछि त्यो एनआरएनले नसमेटेका इन्डिया लगायतका सार्कमा बसेका कन्ट्रीहरूमा अरू 50 चाहिँ लाख मान्छेहरू बाहिर होलान्। त्यो पछि फेरि वैदेशिक रोजगारीमा गएकाहरू जो फ्रिक्वेन्टली चाहिँ होइन जाने आउने गर्छन् उनीहरू त्यो डेटामा समावेश छैनन्। भनिसकेपछि हामीसँग बस्ने मान्छेहरू त त्यसको आधी पनि नेपालमा त बस्ने अवस्थाहरू छैन, बसेका छैनन्। अब रह्यो हाम्रो चाहिँ के छ भने 1 करोड 65 लाख पिपलहरूले इन्टरनेट एक्सेस गरेको भनेर भनिन्छ, इन्टरनेट ग्राहक बनेको भनिन्छ। त्यति एक्सेस छ भनिन्छ। अब अनि सोसियल मिडियाको प्रयोगमा चाहिँ 1 करोड 43 लाख मान्छेहरू चाहिँ फेसबुकका चाहिँ युजर छन् भनेर भन्ने गरिन्छ, भनेर डेटा, त्यो डेटा पोर्टलले पनि त्यो दिएको, रिपोर्टरले पनि त्यो दिएको अवस्था छ। अनि त्यसपछि 1 करोड 9 लाख पिपलहरू चाहिँ मेसेन्जर चलाउँछन् भनेर भनिएको छ है। अब 39-40 लाख चाहिँ भाइबर, इन्स्टाग्रामहरू छन् भनिन्छ। वाट्सएप त अझ 1 करोडको हाराहारीमा प्रयोग गर्छन् भनेर भनिन्छ। भनिसकेपछि त्यति पिपुलहरूले हाम्रो जुन एक्सेसमा आएका छन् नि, ती पिपुलहरूसँग अहिले हामी चाहिँ के छौँ भने बाहिर रहँदाखेरि जस्तो एउटा मान्छे अस्ट्रेलिया, एउटा अमेरिका, एउटा कुवेत, एउटा बहराइन बस्छ भने एउटा फ्यामिलीका मान्छेहरूले त्यहाँ के छ भने भिडियो कल, ग्रुप कल गरेर पनि एउटा आफ्नो लाइभ चाहिँ कन्भर्सेसन गर्ने अवस्थाहरू छ। भनेपछि यो केमा उपलब्ध भएछ भन्दा फ्री अफ कस्ट, इन्टरनेटको ग्राहक भनेपछि फ्री अफ कस्ट भएको छ नि त। भनेपछि यसले गर्दा के हुन्छ भने यसो एफेक्टेड पिपलहरूको ग्रुप धेरै छ नेपालमा, अरू देशको जस्तो अवस्था हामी कहाँ छैन, एउटा कुरा। दोस्रो कुरा अर्को यसैलाई आधार बनाएर बिजनेस गर्नेहरू छन्, अनलाइन बिजनेस गर्नेदेखि लिएर टेलिमार्केटिङ गर्नेहरूदेखि लिएर सोसियल मिडियाको आधारमा व्यापार गर्नेहरू, त्यो पनि दुई प्रकारका छन्। एउटा व्यापार गर्ने चाहिँ कस्तो दराजहरू जस्ता एउटा एप छन् जसले चाहिँ त्यहाँ अनलाइन पेमेन्ट गरेर डेलिभरी गर्छ। अर्को कस्तो छन् भने सोसियल मिडिया मार्फत विज्ञापन गर्छन्, डेलिभरी कुनै अब पठाउँछ, कुनै मार्फत डेलिभरी गरेर त्यो पैसा लिन्छन्, त्यो अपन डेलिभरी पैसा लिन्छन्। अब अहिले बेरोजगारीको यस्तो भएको बेलामा तिनीहरूले पनि त केही रोजगारी पाएका छन् भनेपछि त्यो ठुलो पिपलहरूको ग्रुप पनि त्यसबाट असर पर्ने अवस्थाहरू छ, एउटा कुरा। अब रह्यो सोसियल मिडियाको चाहिँ हाम्रो प्रयोग हेर्ने बेलामा अब सोसियल मिडियाको हामीले मैले यत्रो डेटाहरूलाई बताएँ नि, त्यो डेटा भनेको यो फेसबुकको हकमा, मेटाको हकमा, मेटाको युजरको हकमा वर्ल्ड वाइड रूपमा 0.5% हुँदो रहेछ नेपालको युजर। भनेको नेपालभन्दा बाहेक चाहिँ 79.5% चाहिँ युजरहरू छन्। नेपालको जनसङ्ख्या चाहिँ के रहेछ, युजरहरू चाहिँ के रहेछ भने 0.5% हुँदो रहेछ त्यो उसको लागि, मेटाको लागि। अब उसले दर्ता गर्न आउनलाई के गर्छ भने उसले चाहिँ आफ्नो कस्ट बेनिफिट एनालाइसिस गर्छ होइन। त्यो गर्दाखेरि अब यहाँ आइसकेपछि, दर्ता गर्न आइसकेपछि त के गर्नु पऱ्यो भने यहाँको लिगल कम्प्लाइन्समा आउनु पऱ्यो, यहाँ एउटा ग्रिभान्स चाहिँ हियरिङ अफिसर राख्नु पऱ्यो, एउटा कन्ट्याक्ट फोकल पर्सन राख्नु पऱ्यो, कार्यालय राख्नु पऱ्यो। अनि कार्यालय राखिसकेपछि यहाँको चाहिँ त्यो जुन निर्देशन आउँछ गभर्मेन्टको तर्फबाट, यो चिज कन्टेन्टहरू, त्यसलाई कन्टेन्ट मोडरेसन भन्छौँ, हटा भनेर आउँछ। त्यो हटाउँदाखेरि के हुनुपर्ने, त्यो एक्सेस दिएर त्यहाँ टेक्निकल टिमहरू राख्नु पऱ्यो, त्यसको कस्ट बेयरिङ गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2 अर्को के छ भने त्यसको चाहिँ आफ्नो पोलिसिसहरू छन्, user policy, global user पोलिसीहरू छन्। अनि तिनीहरू त कहाँ छन् भन्दा चाहिँ अमेरिकातिर छन्, अब जहाँ युरोपतिर छन्।
युरोपतिर छन्,
अनि तिनीहरूले तिनीहरूको युजर पोलिसी नर्मल्ली के हुन्छ भने जहाँ छन् त्यहाँको कानुनसँग मिल्ने गरी बनाइएको हुन्छ। अब तिनीहरूको युजर पोलिसी र त्यो देशको कानुनसँग हाम्रो कानुन पनि मिल्न पर्यो, हामीले बनाएको कानुनले पनि त्यसलाई चाहिँ त्यो कानुनसँग एड्रेस गर्नु पर्यो।
एड्रेस गर्न सक्नु पर्यो।
त्यो छ भने उनले त्यो कुराहरू मान्छन्, होइन भने उनीहरू कहिले पनि के हुन्छ भने प्राइभेसी र पिपुल्सको चाहिँ फ्रिडम अफ एक्सप्रेसन, पिपुलको राइटसँग उनीहरू के हुन्छ एकदम कन्सर्न हुन्छन्। त्यो कन्सर्न भइसकेपछि अब जस्तो एक्जाम्पल कुनै कन्टेन्ट तपाईँले पोस्ट गर्नुभयो, फेसबुकमा पोस्ट गर्नुभयो, त्यो कुरा कुनै शक्तिशाली व्यक्तिलाई मन परेन भने त्यो हटा भन्ने आदेश आयो।
आयो,
तर उसले के हेर्छ भने यो त अमेरिकाको कानुन अनुसार हाम्रो पोलिसी अनुसार त ठिक छ, उसले त यति एक्सप्रेस गर्न पाउँछ छ, हाम्रो फोरमले गर्न खोजेको यही हो भन्छ, उसले हटाउँदैन।
स्वतन्त्रता छ, अधिकारको कुरा आयो,
त्यो नहटाएपछि यहाँ कम्प्लाई गरेपछि यहाँ हामीले के राख्छौँ, यहाँ मान्छे कसलाई राखेका छौँ भन्दा त्यसले के भन्छ, हाम्रो त्यो निर्देशिकाले के भन्छ भने यहाँ चाहिँ ग्रिभान्स के अरे यहाँ फोकल पर्सन राख्ने भन्छ, त्यसलाई कारवाही गर्छ अब हाम्रो उसले, किन त्यो त नेपाली नेपालमा हुन्छ, मानेन, यहाँ कारवाही यहाँ हुन्छ, त्यसको डेटाले भन्छ।
मानेन।
अनि डेटा पनि कस्तो भने त्यसको टोटल सर्भरको डेटा भने होइन, त्यो डेटा त्यो मान्छेसँग रिलेटेड डेटा माग्छ। जस्तो तपाईँले कुनै पोस्ट गर्नुभयो भने नारायणजीको सबै डेटाहरू त फेसबुकबाट त्यो ट्युबबाट माग्छ, तपाईँको डेटा त सुरक्षा त उसले गरे हुन्छ, किन तपाईँसँग एग्रिमेन्ट भएको हुन्छ, डेटा एग्रिमेन्ट, तपाईँले अनलाइन एग्रिमेन्ट भएको हुन्छ, तपाईँले त्यहाँ जब साइन अप गर्नुहुन्छ नि, गर्ने बेला तपाईँले एग्री गर भन्छ र एग्री गर्नुभएको हुन्छ, I agree भन्नुपर्छ।
I agree, I agree भइरहेको हुन्छ नि त।
त्यो भइसकेपछि त्योबाट बाहिर गएर त उसले तपाईँसँग कन्ट्याक्ट छ नि त, उसको त तपाईँसँग बाइलेटरल कन्ट्याक्ट छ नि त, राज्यसँग छैन।
राज्यसँग त होइन, व्यक्तिगत कन्ट्याक्ट छ,
अनि व्यक्तिगत कन्ट्याक्ट, त्यो व्यक्तिगत कन्ट्याक्टलाई उसले थर्ड पार्टीलाई उपलब्ध गराउँदैन।
त्यो त अधिकारको कुरा भयो।
तर त्यो कन्ट्याक्ट तपाईँले उल्लङ्घन गर्नु भने त पहिला उसैले कारवाही गर्छ। तपाईँले सोसियल मिडिया फोरममा भनेको कन्ट्याक्ट उल्लङ्घन गर्नु भने पहिला त तपाईँलाई उसले कारवाही गर्छ, तपाईँ कन्टेन्ट उसले हटाइदिन्छ। अब तपाईँ त्योसँग लागु, त्योसँग त्यसको मान्यताभित्र रहनु भएको छ भने त हुँदैन। अब त्यो अवस्थाहरू छ होइन। त्यो कारणले गर्दा मैले यहाँलाई के भन्न खोजेको भने हामीले कानुन बनायो भने अब के गर्नु पर्यो भने तेरो सोसियल मिडियाको कुराहरू चाहिँ मेरो कानुनको फलानु दफासँग बाज्यो, कानुन त फेरि त्यसको कानुन हाम्रो कानुन फरक भयो भने मेरो देशमा त मेरो कानुन लागु हुन्छ नि त।
अब त्यसो भए मलाई बताउनु नि त, तपाईँले भन्नुभयो कि त्यो जुन IT bill छ र यो साइबर कानुनका लागि सामाजिक सञ्जाल सम्बन्धी यो अहिले जुन नियन्त्रण गर्न खोजिएको छ, यो अपराध नियन्त्रण गर्न पर्याप्त छ या छैन?
हजुर, सोसल सामाजिक सञ्जाल सम्बन्धी विधेयक।
र तपाईँले अघि भने जस्तो, जस्तै मेटाकै एउटा तपाईँ उदाहरण दिनुभयो, उसले अन्तर्राष्ट्रिय कानुनलाई, मानवाधिकारलाई, स्वतन्त्रतालाई आधार मानेर व्यक्तिगत एग्री गर्छ, तर त्यही मेटा विगत लामो समयदेखि गर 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 दर्ता गर भनेको छ नि त, दर्ता गर्न मानेको अवस्था छैन।
हजुर
भनेको नियमन गर्ने, नियन्त्रण गर्ने जुन चर्चा चलिराखेको छ, यो सम्भावना छ केही सामाजिक सञ्जालका एपहरू चाहिँ दर्ता भएका छन्, तर अरू त बाँकी नै छन्। यो कहाँनिर केले रोकेको छ?
हो, अब मैले यहाँलाई के भने यस्तै कुरा इन्डियामा पनि त्यो IT act अन्तर्गत 2021मा इन्डियाले पनि मेटाको फ्यामिली जस्तो यो फेसबुकहरू अनि इन्स्टाग्राम अनि त्यसो वाट्सएप अनि मेसेन्जर यिनीहरूलाई के भन्यो भने तिमीले हामी कहाँ ल्याएर ग्रिभान्स अफिसर राख, तिमीले चाहिँ फोकल पर्सन राख भनेर भन्यो। सुरुमा त्यसले मानेन, अनि इन्डियाले बन्द गरिदिन्छु भन्यो है। इन्डियाले बन्द गर्दा इन्डियाको पपुलेसन अहिले वर्ल्डको लार्जेस्ट पपुलेसन छ, 1 अर्ब 45 करोड छ होइन, अनि छ।
1 अर्ब 1 अर्ब 45।
अब त्यसमा चाहिँ वर्ल्डको पपुलेसनको 17% हुँदो रहेछ त्यो चाहिँ उसको युजरको। अब किनभने अर्को सेकेन्ड लार्जेस्ट चाइना छ, चाइनाले त अलरेडी अमेरिकन प्रोडक्ट बन्द गरिदिइसकेको छ। अब इन्डियाले पनि बन्द गर्ने बित्तिकै के भन्छ, इरान सिरान अनि रसियाले पनि बन्द गरेको छ, भनेपछि यसका युजर त घट्ने भए।
गरिसकेका छ।
अनि उसले त्यो ठुलो कन्ट्री भयो, त्यहाँ चाहिँ के गर्यो भने त्यहाँको मार्केट हेरेर उसले त्यहाँ कम्प्लाई गरेर मान्यो है। 2021मा पहिला मानेको थिएन, पछि मान्यो होइन। त्यसपछि नाइजेरियाले पनि त्यसै गर्यो, 21मा नाइजेरियाले पनि त्यसै गर्यो। नाइजेरियाले त्यसो गरेपछि पहिला नाइजेरियासँग मानेन, पछि नाइजेरियासँग पनि कम्प्लाई गर्यो मेटाले होइन। त्यसपछि अहिले रिसेन्टली मलेसियाले गर्यो, 25मा मलेसियाले गर्यो। मलेसियाले तिमीहरू दर्ता गर्न आऊ भन्यो, मलेसियासँग अहिले मलेसियासँग मान्यो होइन। तर अब कतिपय कन्ट्रीहरूसँग जस्तो पाकिस्तानले पनि भन्यो, तर पाकिस्तानलाई उसले मानेन, पाकिस्तान आफै ब्याक भइदियो होइन। काजाखस्तानले भन्यो, काजाखस्तानलाई पनि मानेन, ऊ पनि ब्याक भइदियो होइन। अब उसले के हेर्छ भने हाम्रो पपुलेसन त मैले यहाँलाई पनि 0.5%, 0.5% युजर छ, 1% पनि छैन युजर उसको डेटामा।
मेटाको डाटामा।
भनेपछि उसले इन्डियासँग त्यो मान्दाखेरि के हुन्छ भने उसले त्यहाँ ट्याक्सको कम्प्लायन्समा आउनु पऱ्यो, सबै आउनु पऱ्यो, त्यसलाई गर्दाखेरि पनि उसलाई त्यसबाट फाइदा बढी हुन्छ, मार्केट ठुलो छ, हामीसँग कम छ एउटा कुरा होइन। अनि त्यो कारणले पनि आउँदैन। अब रह्यो कुरा के छ भने यो कानुनको कुरा गर्दाखेरि अब त्यहाँ त तिनीहरूले त त्यहाँ त साइबर कानुन छ, साइबर कानुन भएपछि हाम्रो कानुनको फलानु दफासँग तेरो यो युजरले गरेका कुराहरू चाहिँ कन्ट्राडिक्ट गर्यो, त्यो कारणले यसलाई कन्टेन्ट मोडरेसन भन्छ, हटा भन् होइन, निकाल भन् भन्छ। अनि त्यसको डेटा माग्छ र कानुन साइबर कानुन अनुसार कारवाही हुन छ भने आफ्नो देशमा कारवाही गर्छ। अब हामी कहाँ कानुन पहिला जारी हुन दिने बेलासम्म कुरेर त्यसपछि गरेको भए फार बेटर हुन्थ्यो। अब मैले दर्तै हुनु पर्दैन भन्दिनँ, किन हुँदैन पर्दैन भने दर्ता हुनुपर्छ, कानुन त हुनु पर्यो।
दर्ता हुनुपर्छ, तर कानुन त हुन पर्यो नि।
तर अब दर्ताको पनि कस्तो छ भने फेरि यहाँनिर अलिकति कन्ट्राडिक्टिङ ल्याङ्ग्वेज प्रयोग भएको छ। तपाईँले सूचना नेपालीमा हेर्नुभयो भने त्यो क्याबिनेटको सूचनालाई चाहिँ सूचीकृत हुन आउने भन्छ, नेपाली भाषा सूचीकृत भन्छ, अनि त्यसैको सूचना अङ्ग्रेजीमा पनि त्यही वेबसाइटमा छ, अनि त्यसमा रजिस्टर गर्न आउने भन्छ।
सूचीकृत।
रजिस्टर भनेको दर्ता हो, सूचीकृत भनेको इनलिस्टिङ हो, इनलिस्टेड गर्न आउने लिस्ट होइन, इनलिस्टेड गर्न आउने भने हो।
दर्ता हो, सूचीकृत भनेको इङ्ग्लिस ठ्याक्कै उल्टा कन्ट्राडिक्सन हेर्नु त।
अब इनलिस्टिङ गर्न आउनेमा कम्प्लायन्सहरू कम हुन्छ नेपालीमा भन्दाखेरि, त्यो जम्मा जानकारी दिने क्या। तपाईँ कुनै कार्यक्रममा जानु नाम टिपाउनुहुन्छ नि,
जस त्यस्तै सूचीकृत भनेको त्यही हो,
तपाईँले एप्लिकेसन हालेर सबै प्रक्रिया पुर्याएर तपाईँलाई भर्ना लिएको चाहिँ युनिभर्सिटीमा कलेजमा भर्ना गरेको त्यो भर्ना हो, त्यो दर्ता हो होइन।
त्यो दर्ता हो।
तपाईँ बिहा पार्टीमा गयो भने फलानुमा आयो भने नाम लेखाउनुहुन्छ नि, त्यो इनलिस्टिङ हो, त्यो त सूचीकृत हो नि त्यो त। भनिसकेपछि त्यहाँ पनि भाषा अनुवादमा त्यहाँ फरक छ, त्यसले गर्दा पनि एउटा कन्फ्युजन भएको छ। किनभने हामीले अब नेपाली भाषालाई आधिकारिक मान्दा हामी छौँ है, मेटा पनि नेपालमा छ है भनेर सूचीकृत गरा भने हो क्या त्यो भनेको नेपालीमा, अङ्ग्रेजीमा रजिस्टर गरा भने रजिस्टर त थ्रु प्रोसेस हुन्छ, त्यहाँनिर त त्यहाँ पनि गल्ती भएको छ।
नेपालीमा।
अनि त्यो कारणले उनीहरूलाई कन्फ्युजनको स्थिति पनि भएको अवस्थाहरू एउटा छ। अर्को कुरा चाहिँ हाम्रो स्ट्रेन्थ, हाम्रो इकोनोमी सानो भएको कारणले गर्दा अनि हाम्रो देशको स्ट्याटसको कारणले अब जस्तो अहिले पासपोर्टको लेभल हाम्रो देशको एकदमै डाउन भएर गइरहेछ, इकोनोमी हाम्रो गइरहेछ, हाम्रो चाहिँ गरिबीको अवस्था, हाम्रो चाहिँ तपाईँ करेन्सीको अवस्था हेर्नुहोस् अहिले धेरै तल पुगिरहेछ। त्यो भइसकेपछि के छ भने उनीहरूले पनि ती कुराहरू हेर्छ, यसको देशमा कानुन पनि छैन, अनि पिपुलहरू यति हामीसँग डिपेन्डेन्ट छन्, त्यो कारणले हाम्रो लागि त पिपुलले फाइट गरिदिन्छन् नि, हामीले बोल्नै पर्दैन।
केही बोल्नै परेन
हामी यो रोकिदियो, त्यो सरकारले पनि त्यो सरकारसँग उसकै जनता पहिला फाइट गर्छन्, हुन दिउँ न, त्यो हेरौँ, अनि भएन र हामीलाई बेनिफिट हुने रहेछ भने हामी गरौँला भन्छ उनीहरूले। त्यहाँको कानुनहरू एकदम कडा रहेछन् र त्यसलाई साइबर क्राइममा बढी कारवाही हुने रहेछ भने त्यो कानुन हेरेर पनि ऊ आउँदैन।
भनेको अहिले हाम्रो त्यही भएको छ।
अब हामी कहाँ फेरि अहिले अवस्था के छ थाहा छ त यहाँलाई भनौँ, भिसा लिए जस्तो अनुमति लिएर त्यो देशमा इन्ट्री गरौँ है भने होइन, अलरेडी उनीहरू यहाँ छन्, तिमीहरू दर्ता गर भने मात्रै हो, उनीहरूको बिग प्रेसेन्स यहाँ छ। हाम्रो सोसियल मिडिया, हाम्रो इन्टरनेट डोमेनमा हाम्रो 1 करोड 65 लाख जति हामी इन्टरनेट प्रयोगकर्ता छौँ रे हामी जम्मा गरेर 48% टोटल पपुलेसनको चाहिँ हामी 55% जति इन्टरनेट प्रयोगकर्ता छौँ रे, त्यसको 48% सोसियल मिडियाको प्रयोगकर्ता छौँ रे हाम्रो पपुलेसनको चाहिँ
भनेको टिकटक, भाइबर, विच्याटले दर्ता गरे, फेसबुक, इन्स्टाग्राम र वाट्सएप चाहिँ
हो। तिनीहरूले होइन यस्तो छ, फेसबुक मेटा फ्यामिलीको फेसबुक, मेसेन्जर, वाट्सएप, अनि त्यसपछि फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम यी आएका छैनन्।
अह
अनि त्यसपछि गएर अर्को चाहिँ ऊ आएको छैन, चाहिँ गुगल आएको छैन।
अह
गुगल मान्छेले 95% मान्छेले गुगल प्रयोग गर्छन् अरे।
गुगल प्रयोग गर्छ।
अब गुगल पनि दर्ता प्रक्रियामा आएको छैन होइन। अनि तपाईँले अहिले टेलिग्रामको कुरा त गरिहाल्नुभयो, त्यो पनि बन्द, त्यो पनि छ।
म आउँछु त्यसमा त, आउनेछु।
अनि एक्स ट्विटरले पनि आएको छैन, एक्सले पनि दर्ता हुन आएको छैन होइन।
अह अब एआईकै कुरा आयो फेरि अर्को।
हो, मेजर प्रयोग हुने त तिनीहरू हुन्, तिनीहरू दर्ता हुन आएको छैन।
अह
अब रह्यो भिपिएनको।
भिपिएनको कुरा छ अर्को। अह
अब तपाईँ उसको भाइबरको अहिले युजर एकदमै घटिरहेको छ भाइबरको होइन।
अह अह
अनि त्यसपछि त्यसलाई वाट्सएपले धेरै सब्सटिट्युट गरिसकेको छ।
अह
अनि अर्को चाहिँ के छ भने उसलाई मार्केटै आइसकेको छ, अब होइन त्यो जानु पऱ्यो भन्ने अवस्था छ उसले। अनि त्यसपछि टिकटकको अवस्था के छ भने टिकटकको केस फरक छ। किन दर्ता हुन आयो भन्दा टिकटक एउटा कुरा त अब पाँचौँ छैटौँ लेभलमा पर्छ यिनीहरूभन्दा युजरको दृष्टिकोणले एउटा कुरा। अनि टिकटक जो बाइट डान्स भन्ने कम्पनीले चाइनाकोले चाहिँ प्रड्युस गरेको छ, त्यहाँ डुइन भन्ने एउटा चाहिँ अङ्ग्रेजी चाइनिज भर्सन छ, अङ्ग्रेजी भर्सन चाहिँ टिकटक हो।
अह
अनि त्यो दर्ता गर्ने बेलामा त्यसलाई के गर्यो भने त्यो चाइनामा टिकटक चल्दैन, उसको डुइन भर्सन चल्छ, त्यत्रो पपुलेसन।
टिकटक हो। दुई भर्सन चल्छ। अह
अनि त्यसपछि गएर इन्डियाले बन्द गरिदिएको छ, त्यहाँको सेक्युरिटी रिजनले बन्द गरिदिएको छ, त्यहाँको डेटाहरू चाहिँ इन्डियामा स्पाई गर्यो भनेर दर्ता बन्द गरिदिएको छ।
अह
अमेरिकाले पनि केही समय बन्द गर्यो, अनि पछि चाहिँ तिमीहरूले चाहिँ सेयर बेच, हामीसँग यो कम्प्लाई गर भनेर त्यहाँ त अब न्युयोर्कमा पनि अमेरिकामा पनि दुईवटा सर्भर छ उनीहरूसँग त्यो उसको होइन। त्यो कारणले अमेरिकाले आफ्नो कन्ट्रोलमा राखेर गरेको छ। भनेपछि कतिपय मुस्लिम कन्ट्रीहरू रसियाहरूले बन्द गरिदिएको छ होइन। त्यो बन्द गरिदिएको कारणले अहिले के छ भने इन्डियामा चाहिँ ब्यान भएको कारणले नेपाल त स्ट्राटेजिक मार्केट हो उसको लागि त, के भन्छ टिकटकको लागि।
टिकटकको। अह
किनभने नेपालमा नि भएन भने त यो त आफ्नो यो त यो साउथ एसियामा उसको प्रेसेन्सै कम हुन्छ। त्यो भइसकेपछि ऊ दर्तामा आएको छ।
दर्ता आएको छ जसरी पनि भनेपछि अब यहाँनिर मलाई बताइदिनुहोस् सर, यो सबै कुरा हामी किन गरिराखेका छौँ भने अहिले यो एक्टको विषयमा धेरै चर्चा परिचर्चा भइराखेका छ र एउटा कुरा यो एउटा मौलिक हकको कुरा, स्वतन्त्रताको कुरा, विशेष गरेर हाम्रो व्यवस्थाको कुरा, लोकतन्त्र, गणतन्त्र, स्वतन्त्रता होइन, मानव अधिकार, मौलिक हक अधिकारका कुरा यहाँनिर समेटिन्छन्।
हो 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 हजुर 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 हजुर।
अब मलाई बताउनुहोस् कि आम नागरिकमा अहिलेको जुन यो परिवेश निकालिएको छ सामाजिक सञ्जाल सम्बन्धी, कस्तो असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले यहाँले कस्तो क्रुसियल प्रश्न सोध्नुभयो।
अह
अहिले मैले यो प्रश्न नआउँदै पनि अलिकति मैले हिन्ट गरेको थिएँ यहाँलाई।
अह
अब त्यो कस्तो भएको छ भने अहिले आम नागरिकहरूको डिपेन्डेन्सी भनेको के छ भने सोसियल मिडिया प्लेटफर्महरूमा उनीहरूको दैनिकी बनेको छ।
उहुँ,
अब अहिले त कस्तो छ भने यो प्रयोग गर्न पाएन भने मान्छेलाई एउटा रोग हुन्छ कि डिजिटल डिप्रेसन भन्ने, डिजिटल डिप्रेसन, डिजिटल डिभाइसेसहरू र सोसियल मिडिया फोरमहरू प्रयोग गर्न पाएन भने डिजिटल डिप्रेसन भन्छ।
उहुँ, उहुँ,
अनि त्यसपछि यसलाई चाहिँ के भन्छ भने डोपामाइन सिन्ड्रोम पनि भन्छ क्या, यो प्रयोग गर्न।
उहुँ,
अब अहिले कस्तो भएको छ भने यहाँलाई भनौँ, यङ स्टरहरू जो छोराछोरीहरू छन्, जो अलिकति कमाउन सक्ने बेलाका छन्, तिनीहरू कि त विदेश छन्, युरोप अमेरिका छन्, यो पर्मानेन्टली र सेमी पर्मानेन्टली माइग्रेट भएका छन्। एक थरी के छ भने टेम्पोररी 2 वर्ष 4 वर्षलाई के छ भने खाडी मुलुकदेखि अरू मलेसियादेखि काम गर्न गएका छन्।
उहुँ, उहुँ, उहुँ,
घरमा को छन् भन्दा उनीहरूको बाबाआमा प्यारेन्ट्सहरू छन्, श्रीमती बच्चा बच्ची छन्।
उहुँ, उहुँ।
अनि उनीहरूसँग किप इन टचको माध्यम के छ? यही सोसियल मिडियाहरू छ अहिले, अरू कुनै माध्यमै छैन।
सोसियल मिडिया नै छ।
सोसियल मिडियाको माध्यम अब अरू कनेक्सनको माध्यम छैन।
उहुँ, उहुँ,
अब यो तुरुन्तै बन्द भइदियो यदि सरकारले अब यो पर्सि बुधबारदेखि त अब डेडलाइन सकिन्छ, यसको अल्टिमेटमको टाइम सकिन्छ, यदि आएन र त्योहरू बन्द गरिदियो भने, भन्न त त्यहाँ भाषा क्रमशः निष्क्रिय गर्दै लाने भन्छ क्या, भाषा बन्द भन्दैन, क्रमशः निष्क्रिय बिस्तारै बिस्तारै बिस्तारै।
उहुँ, उहुँ। क्रमशः निष्क्रिय गर्दै। अह।
तपाईँ कस्तो हुन्छ भने कसैले छोराले पैसा माग्यो भने ठेक बन्द गरिदिने होइन कि 5 रुपियाँ 10 रुपियाँ गर्दै घटाउँदै लाने भने जस्तो त्यो भाषा पनि एउटा त्यहाँ स्ट्राटेजी भाषा परेको छ।
उहुँ,
त्यति हो भने त्यो हेरेर अब सानो फोरम र ठुलो, त्यहाँ 1 लाखभन्दा कम युजर भएकोलाई त्यो निर्देशिकामा साना सोसियल मिडिया फोरम भन्छ, 1 लाखभन्दा बढी भएकोलाई ठुला भन्छ क्या त्यहाँ त्यो निर्देशिकामा 2080को निर्देशिकामा होइन।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि मैले के भन्न खोजेँ यहाँलाई भने त्यसो गर्दाखेरि के हुन्छ भने ती मान्छेहरू प्रत्यक्ष असर पर्छ जसलाई हामीलाई रेमिटेन्स पठाउँछन् बाहिर बस्नेहरू, उनीहरू कनेक्सनविहीन हुन्छन् होइन, एउटा समस्या त्यो छ।
उहुँ, उहुँ,
अनि त्यसले गर्दा पिपुलहरूलाई एउटा रियाक्सन आउँछ एउटा कुरा। अनि दोस्रो प्रश्न कस्तो आउँछ भने मैले यहाँलाई भने डिजिटल मार्केटिङमा र सोसियल मिडिया फेसबुकका मार्केटिङहरूमा जुन भर परेर जुनले बिजनेस चलाएछन्, साना साना बिजनेसहरू अनलाइन बिजनेसहरू गरेका छन्, ती बिजनेस गर्नेहरूको पनि के छ भने रोजीरोटी बन्द हुन्छ।
उहुँ। अनलाइन व्यवसाय र डिजिटल। अह। उहुँ, उहुँ,
अनि अर्को त्यसमा क्रिएटिभ काम गर्नेहरू छन् नि, कतिपय सोसियल मिडिया मार्फत चाहिँ क्रिएटिभ काम गर्ने मान्छेहरू छन्।
उहुँ,
अनि त्यसपछि मान्छे एकाडेमिक पर्पसको लागि त्यसलाई काम गर्ने, त्यसलाई प्रयोग गर्ने मान्छेहरू छन्।
उहुँ,
अब तिनीहरूको हकमा पनि के छ भने यसले चाहिँ असर पार्छ। भनेपछि यो तिनवटा पक्षमा असर पर्छ र यसले त हाम्रो त अहिले त डिजिटल सर्भिस ट्याक्स पनि लिइरहेको अवस्थाहरू छ।
अह।
डिजिटल सर्भिस ट्याक्समा पनि असर पर्छ, किनभने त्यो नै आएन भने त यहाँ ट्याक्स पे गर्नेहरू पनि हुँदैनन्।
उहुँ, उहुँ,
त्यो पनि असर गर्छ। र यी कुराहरूमा चाहिँ एउटा चाहिँ पिपुलको हकमा एउटा चाहिँ के गर्छ भने उसको एउटा हाम्रो इकोनोमीमा असर गर्छ, उनीहरूको बिहेभियर डेली युजेसहरूमा असर गर्छ। अनि त्यसरी गर्दाखेरि यदि उनीहरूमा एउटा खालको रियाक्सन, मास रियाक्सन आयो भने यसले पोलिटिक्समा पनि असर गर्छ।
भनेपछि त्यसो भए मलाई बताइदिनुहोस् न त, जुन अहिले तपाईँले भन्नुभएको छ यो नियन्त्रण गर्ने बन्द गर्ने नीति चाहिँ यो व्यावहारिक छ, अव्यवहारिक छ, यो अल्पकालीन हो या कुनै राजनीतिक प्रभावका लागि गरिँदैछ, तपाईँलाई के लाग्छ?
अब
यो तिनवटा विषयमा चर्चा भइराखेको छ।
मेरो यहाँलाई कुरा गर्दा म हिजो न्यायाधीश भएर फैसला गर्दाखेरि पनि र म साइबर क्राइमको विद्यार्थी भएको नाताले, किनभने मैले यो कम्तीमा पनि मेरो 10 वर्ष जति भयो मैले यो फिल्डमा काम गरेको। मेरो यो साइबर क्राइमको स्टडी मैले मास्टर्समा पनि अमेरिकामा पनि गरेको र त्यसपछि मेरो क्यापिस्टोन प्रोजेक्ट पनि त्यसमा भएको र अहिलेको मेरो पिएचडी पनि यसैमा गर्दाखेरि मैले यो फिल्डमा मैले मेरो आफ्नो अत्यन्त महत्त्वपूर्ण समय र धेरै समय खर्च गरेर अनुभव पनि हासिल गरेको छु। मैले यो धेरै प्रेजेन्टेसन, धेरै मेरो यसमा आफ्नो चाहिँ मैले के हो भने यसमा धेरै अध्ययन गरेर धेरै काम गरेको कारणले गर्दा मेरो अनुभवमा यो के भने सोसियल मिडिया जुरिस्प्रुडेन्सको प्रिन्सिपल के हो भने सोसियल मिडिया भनेको चाहिँ एउटा फरुम मात्रै हो, एउटा माध्यम हो। मैले अहिले पनि दोहोऱ्याएर भने यो कुनै अपराध हुने केही पनि चिज होइन यो, होइन। यसमा साइबर क्राइमको कोर एरिया छुट्टै छ। मैले जस्तो भने टेरोरिजमका कुराहरू गरेँ, साइबर बुलिङका कुराहरू गरेँ, ह्याकिङका कुराहरू गरेँ, फिसिङका कुराहरू गरेँ, साइबर एट्याकका कुराहरू गरेँ, बोटनेट एट्याकका कुराहरू गरेँ, होइन त। ती कुराहरू साइबर क्राइमको कोर एरिया छ, त्यसमा त सजाय गर्नै पर्छ, कारवाही गर्नै पर्छ, कुनै डाउटै भएन।
गर्नै पर्छ, कुनै डाउटै भएन।
यो सोसियल मिडियामा लेख्ने कुरा त गाली बेइज्जती प्रकृतिका हुन्, त्यसमा हाम्रो ऐन पनि छ। भनेपछि त्यो ऐन प्रयोग नगरेर हामी यसमा लागिया छ। अनि अहिले टार्गेट यदि सोसियल मिडियालाई गर्नलाई त्यो इन्टेन्सनले, त्यो उद्देश्यले गरिएको हो भने यो गलत छ, मेरो भनाइ त्यति हो, होइन। तर सोसियल मिडिया प्रयोग गरेर क्राइममा पनि प्रयोग भयो, मैले अहिले भने नि त मेसेन्जर ती कुराहरू छ भने कानुन बनाएर रोक्न सकिन्छ, कानुन बनाएर त्यसलाई कारवाही गरेर हाम्रो दायरामा ल्याउन सकिन्छ।
तपाईँले भनेका जुन जुन कुराहरू छन् रोक्न सकिन्छ, तर अहिलेको यो जुन कुरा छ यो व्यावहारिक छ त त्यसो भए?
यो चाहिँ यदि ट्याक्सको दायरामा ल्याउने हो, होइन, यदि तिमीहरूले नेपालमा यो तिमीहरूको प्रिसेन्स छ, तिमीले हाम्रो लिस्टिङभित्र त आउनुपर्छ नि त, को को छन् भन्ने अधिकारी त हाम्रो सरकारलाई थाहा छैन, हाम्रा मान्छेले चाहिँ चलाइरहेका छन्, युज गरिरहेका छन्, तर तिमीहरूको को को छौ भनेर हाम्रो मन्त्रालयले र हाम्रो सरकारलाई थाहा छैन। तिमीहरू जानकारीको निमित्त आऊ भने भने यो सही छ, मैले यहाँलाई कुरा गरेको सही छ, होइन। दर्तै हुन पनि उनीहरू आउँछन् भने त ठिक छ नि, सही छ। अब तर दर्ता हुन आएनन् यदि भने, होइन, हाम्रो इकोनोमीले धाङ्ना चाहिँ बन्द गरिदिनु चाहिँ व्यवहारिक चाहिँ हुँदैन।
त्यसलाई बन्द गरिदिनु।
अनि अर्को एउटा यो सँगै मैले एउटा अर्को पनि थप्न चाहेँ, यो अमेरिकन प्रेसिडेन्टको एउटा के आएको छ पब्लिक चाहिँ स्टेटमेन्ट के आएको छ भने अमेरिकन टेक कम्पनीहरूलाई जुन कन्ट्रीहरूले ट्याक्सहरू लगाउँछन् तिनीहरूलाई हामीले, होइन, तिनीहरूलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ अब फाइनेन्सियल इकोनोमिक स्याङ्सन जस्तो इकोनोमी हामीले ट्यारिफहरू हामी बढाइदिन्छौँ। अनि अर्को हाम्रो त्यहाँ के भनेको छ भने सब एकदम डेभलप्डहरू र न्यू चिप्सहरू हुन्छ नि त्यहाँको, त्यो उन्नत चिप्सहरू हुन्छ नि, त्यो चिप्सहरूकोमा पनि हामीले सप्लाईमा पनि कन्ट्रोल गरिदिन्छौँ भन्ने कुराहरू आएको छ। अब यिनीहरू त अमेरिकन टेक कम्पनीहरू पनि अहिले भनेका गुगल मेटाहरू जो आएका छैनन्, यिनीहरू त यो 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 एक्सहरू त अमेरिकन कम्पनीहरू हुन्। यदि त्यो गर्दा अब हामी त सानो देश छ नि त, उसले पनि इन्डियासँग त त्यति सक्दैन, तपाईँलाई मैले यहाँलाई भनिसकेँ, त्यही छ मार्केट।
क्लियर त्यही छ, 0.05%, 0.5% एकको आदि।
अनि 0.5%, 05 होइन, एकको आधी, 79.5% चाहिँ अरू संसारभरिकै युजर छन्। नेपाल घट्यो भने उसलाई कति हुन्छ भने 0.5% घट्छ। र नेपालमा आउँदाखेरि उसलाई कम्प्लायन्स समस्या, अब भोलि यहाँको कोर्टले कुनै फैसला गरिदियो, कुनै कन्टेन्टहरू हटाइदियो, अहिले त के छ भने कोर्टले फैसला गरेर पनि काम छैन, किन हाम्रो एउटा प्रिन्सिपल के हुन्छ भने लागू नहुने उसको उपस्थित नभएकोलाई फैसला गरेर सोसियल मिडियामा के लेख्यो, सोसियल मिडिया यदि जरिवाना गर्ने भने उसको उपस्थिति यहाँ छैन, हामीले कार्यान्वयन गर्न सक्दैनौँ। तर त्यो अफिसर राख्यो, त्यो जुन चाहिँ सम्पर्क बिन्दु राख्यो र यहाँ कार्यालय राख्यो भने त्यसलाई कारवाही हुन्छ, किनभने त्यो उसको एजेन्ट हो, उसको प्रतिनिधि हो। त्यो कारणले गर्दा यसको कस्ट भोलि हेभी क्षतिपूर्ति भराइदिने भनौँला हाम्रो कोर्टले, त्यो उसलाई कम्प्लाई गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा ऊ चाहिँ स्केप हुन खोजिरहेको छ, कोर्टको झमलामा पनि पर्छु भनेर।
अब भनेपछि त्यसो भए यो जुन उनीहरूको त उनीहरूको पाटो भयो, तर राज्यले जुन गर्न खोजिरहेको छ नि यो व्यावहारिक छ?
गर्न खोजेकै कुरो त ठिक छ, मैले यहाँलाई भन्न खोजेको गर्न खोजेकै कुरो आउटराइट रङ त मैले भन्दै भनिनँ, त्यो ठिक छ। तर हामीले के गर्नु पर्थ्यो भने पहिला कानुन बनाएर, मैले यही कुरा गर्न खोजेको यहाँलाई, पहिला कानुन जारी गर्न पर्थ्यो, अनि हाम्रो कानुनको फलाना फलाना दफामा लेखेका कुराहरू चाहिँ तिमीहरूको युजरहरूले भाइलेट गरेका अवस्थाहरू छ, अनि त्यसको लागि कन्ट्रोल गर्नलाई हामीसँग तिमीहरूको यहाँ उपस्थिति छैन, तिमीहरू त नेपालमा छैनौ, होइन, नेपालमा नभएको कारणले तिमीहरू यहाँ उपस्थित हुन आऊ अनि हामीलाई कोअपरेट गर अनि हामीलाई चाहिँ यो कानुन पालना गर्न गर भनेको भएदेखि एकदम व्यवहारिक हुन्थ्यो, होइन।
तपाईँले अघि एउटा शब्द प्रयोग गरेर सुरुमा के श्रीमान, तपाईँले के भन्नुभएको थियो भने कसैलाई गाली बेइज्जती भयो स्ट्याटस मार्फत अथवा केही मार्फत, भयो सामाजिक सञ्जाल मार्फत। यसले त यो पुरै साइबरमै जाने त होइन, यो पुरै क्राइम त होइन।
होइन होइन, यो क्राइम होइन।
उसले आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्यो, सामाजिक सञ्जालमा पोस्ट गर्यो भनेको उपल्लो तहको मान्छे, शक्तिमा बसेको मान्छेलाई मन परेन। तपाईँले अघि निकाल्नु भएको थियो नि, कतै यो त्यससँग रिलेटेड त छैन?
अब मैले यहाँ के लाग्यो भने हामी कहाँ कसैलाई गाली गऱ्यो भने गाली बेइज्जतीमा जाने प्र्याक्टिस पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाजीले आफै गाली बेइज्जती मुद्दा काठमाडौँ जिल्लामा हाल्नु भएको थियो, तपाईँलाई सम्झना छ होला।
अह अह
त उहाँलाई जुन आरोप लाग्यो राजीनामा पनि दिनुभयो, दिएपछि हाल्नुभयो, त्यो चाहिँ करेक्ट वे हो। उहाँ सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ पावरमा पनि हुनुहुन्थ्यो, उहाँले चाहेको भए साइबर क्राइम मुद्दा चलाउन सक्नुहुन्थ्यो होला।
तर उहाँले राजीनामा दिएर साइबर क्राइमको मुद्दा
साइबर क्राइमको हाल्नु भएन, गाली बेइज्जती मुद्दा हाल्नुभयो, काठमाडौँ जिल्लामा गाली बेइज्जती मुद्दा हाल्नुभयो भनेको त्यो चाहिँ करेक्ट प्र्याक्टिस हो यसको।
गाली अह
जस्तो कतिपयहरू तपाईँहरूको चाहिँ के भन्छ पत्र पत्रिका नि गाली बेइज्जती मुद्दा आइरहेको हुन्छ नि, यहाँले गर्नुभएको छ नि, जस्तो पत्र पत्रिकाहरूलाई पनि सजाय पनि भएको अवस्था छ गाली बेइज्जतीमा होइन।
अह अह
कोर्टले एउटा कन्टेम्प्ट अफ कोर्टको चाहिँ छुट्टै हो, फेरि अदालत अवहेलना छुट्टै पक्ष हो, अर्को चाहिँ गाली बेइज्जती त्यो छुट्टै पक्ष हो, त्यसले गरेको अवस्था हुन्छ भने त्यो जानु सकिन्थ्यो। त्यो कोर्स हामीसँग थियो, कानुन नभएको होइन कि। मैले यहाँलाई के भन्न खोजेको भने त्यसलाई नियन्त्रण गर्नको लागि त्यहाँ लेखेको पोस्टहरूलाई कारवाही गर्नको लागि कानुन हाम्रो अलरेडी छ, अदालत पनि छ, त्यस्तो प्र्याक्टिस गरेका पनि छौँ।
अह
त्यसैको लागि चाहिँ यो गर्नु पर्दैन थियो। यदि ट्याक्सको कम्प्लायन्समा आउने कुन कुन सोसियल मिडिया यहाँ छन् भनेर हाम्रो सूचीकृत गराउने हो भने ठिक छ।
श्रीमानले मेरो प्रश्नको जवाफ अझै पूर्ण रूपमा दिइएन कि मैले कहाँनिर भन्न खोजेको भने यो उपल्लो तहमा पुगिसकेपछि आफूप्रति आइसकेपछि त्यसलाई कन्ट्रोल गर्नको लागि यो अवस्था सृजित गरिएको त होइन भन्न खोजेको के।
अब मैले त्यो चाहिँ मैले अनुमान गरेर सिधै आक्षेप लाउन चाहिँ मैले सकिनँ होइन। त्यसो भन्दा मैले एउटा शक्तिशाली मान्छे, मैले हाम्रो म उहाँलाई आदर गर्छु, पूर्व सञ्चार मन्त्रीको कुरा गरेँ, गोकुल बास्कोटाज्यूको उदाहरण दिएँ मैले, उहाँले त्यसरी जानुभयो नि त, हो राम्रो थियो।
उहाँको वे राम्रो थियो भन्नुभयो नि त तपाईँले।
अनि अरू विशिष्टहरूले पनि त्यो वही प्रयोग गर्नु पर्थ्यो भनेको क्या मैले चाहिँ। मैले यहाँलाई त्यहाँभन्दा मैले भन्न सकिनँ, किनभने कसैलाई व्यक्तिगत रूपमा लगाएर त छैन भन्न सकिन्छ।
ओके, होइन, आक्षेप नलगाउँ, आक्षेप नलगाउँ। त्यसो भए यो सबै कुरा गर्दाखेरि अदालत छ, वे छ, होइन, मुद्दा दर्ता गर्ने ठाउँ पनि छ। तपाईँले भन्नुभयो कि कानुनै पूर्ण रूपमा बनेको अवस्था छैन साइबर सम्बन्धी।
हो
यो नहुँदाको समस्या यो अहिलेको समस्या हो, जसका कारणले यहाँ रहेका जुन कम्पनीहरू छन्, सोसियल सामाजिक सञ्जालका कम्पनीहरू छन्, तिनीहरूलाई लिन पनि हामी सकेको अवस्था छैन, जहाँ हामीसँग कानुनै छैन।
हो हो हो
पहिले त कानुन निर्माण गर्नु पर्यो, त्यसपछि बल्ल एउटा कुरा अदालत पनि छ भन्नुभयो।
हो हो।
तर अदालतको एउटा अचम्मको एउटा यो पहिला जुन टेलिग्रामको विषयमा छ नि, यो आज मलाई भन्दा त बेसी अझ श्रीमानलाई थाहा छ, यो जुलाई 18, 2025 को विषय होइन, मलाई लाग्छ यो टेलिग्रामलाई जुन किसिमको निर्णय भयो र त्यसपछि फेरि अर्को जुन निर्णय भयो नि, यो त अदालत छ, कानुन छ भन्नुहुन्छ तपाईँ, कस्तो खालको के हो यो चाहिँ?
अब मैले भन्न खोजेको के भने हामीसँग साइबर कानुनको उपस्थिति छैन, जेनरल अदालत छ, जेनरल कानुन छ। मैले यहाँलाई त्यो कुरा भन्न खोजेँ, स्पेसिफिक टेक्निकल, यो त टेक्नो लिगल फिल्ड हो नि त, टेक्नो लिगल, टेक्नोलोजी र लिगलको ब्लेन्डिङ हो, यो लको ब्लेन्डिङ हो, यो टेक्नो लिगल साइबर क्राइम भनेको।
टेक्नो लिगल फिल हो। साइबर
यसमा टेक्निकल माइन्ड पनि चाहिन्छ, लिगल माइन्ड पनि चाहिन्छ। हामीसँग के छ भने कि टेक्निकल माइन्ड मात्रै छन्, जस्तो आइटीका इन्जिनियरहरू छन्, IT पढ्ने मान्छेहरू छन्, ती टेक्निकल हुन् जसले कानुन जान्दैनन्। एक थरी कानुन जानेका छन्, देवानी फौजदारी कानुन जानेका छन्, जान्दैनन्।
सबैजना त IT जान्दैन।
अनि फेरि त्यो IT र कानुन छुट्टा छुट्टै जानेर पनि भने यो त ब्लेन्डिङ हो। मैले यहाँलाई भने नि यो दुईवटा साइबर कानुन भनेको त यसको छुट्टै डिसिप्लिन हो, छुट्टै छुट्टै मिक्स हो होइन।
यो त मिक्स हो, लिगलसँग मिक्स गरेको IT भयो होइन?
एक्ज्याक्टली यसको फेरि जुरिस्प्रुडेन्सले गाइड गर्छ यो त प्रिन्सिपल्ली होइन। अब हामीसँग यहाँनिर यो इम्प्लाइ किन भएको छैन भने हाम्रो कोर्टहरूमा जो जो न्यायाधीशहरू हुनुहुन्छ, कार्यरत न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू जेनरलिस्ट हुनुहुन्छ। जेनरलिस्ट भनेको के हो भने उहाँहरूले सामान्य कानुन पढ्नु भएको छ, कि संवैधानिक कानुन, कि देवानी कानुन, कि कार्यविधि कानुन, सरी देवानी कार्यविधि र अब जस्तो देवानी फौजदारी, यस्तो कानुनहरू पढ्नु भएको छ।
फौजदारी।
उहाँहरूले साइबर कानुनमै डिग्री हासिल गर्नुभएको, औपचारिक डिग्री लिनुभएको श्रीमानहरू सर्वोच्चदेखि अरू अदालतमा पनि हुनुहुन्न।
तर हो त्यहीँनिर निर्णय गर्दा जुन तपाईँले भन्नु नि विद्युतीय कारोबार ऐनलाई आकर्षित गर्दै तपाईँले अघि 47 नम्बरको भन्नुभएको थियो नि, त्यसलाई मात्रै आधार मानेर जजहरूले निर्णय गरेको अवस्था हो त?
दफा 47 त्यो त्यसलाई आधारमा नै निर्णय गरेको छ, त्यो गलत हो। जस्तो मैले पनि यहाँलाई कुरा गर्दा म आफै न्यायाधीश हुँदा पनि त्यो दफा लगाएर आउँदाखेरि हामी के गर्थ्यौँ भने कतिपय अवस्थामा कस्तो हुन्थ्यो भने होइन यो कानुन चाहिँ गलत छ, मान्छेलाई ल्याइया छ, त्यो म कहाँ आइपुग्नुभन्दा पहिला 25 दिन थुनामा परिसकेका हुन्छ क्या मान्छे। मैले यहाँलाई भन्न खोजेको हो, अदालतमा चाहिँ के भन्छ भने अदालतमा 25 दिनको हिरासतमा परेर आइसकेका हुन्छ, आइसकेपछि अनुसन्धान लागि भनेर आइसकेको हुन्छ।
ल्याउनुभन्दा अगाडि 25 दिन परिसक्यो अनुसन्धानका लागि भनेर।
आइसकेपछि चाहिँ के गरे हुन्छ भने त्यहाँ आइसकेपछि होइन यस्तो त गलत गल्ती छैन भनेर हामी के गरिदिन्छौँ भने सामान्य बसेको अवधिलाई गरेर छोड्ने चाहिँ हामीले भयङ्कर प्र्याक्टिस गरेका छौँ। त्यो उसले गरेको काम गलत छ, तर गलत कामलाई सम्बोधन गर्ने राइट कानुन छैन क्या। मैले यहाँलाई भन्न खोजेँ, राइट कानुन छैन अनि गलत कानुन लाएर ल्याइएको छ, अनि त्यो अवस्था छ। अनि हामीसँग त्यो कानुन पनि नभएर अब अर्को चाहिँ के छ भने यो विद्युतीय कारोबार, सरी विद्युतीय भने मैले यो इलेक्ट्रोनिक डिजिटल इभिडेन्सहरू चाहिँ पत्ता लगाउने, त्यसलाई डायग्नोसिस गर्ने, त्यसलाई परीक्षण गर्ने, चेन अफ कस्टडी लिने, जाँच्ने हामीसँग के छ भने त्यो पनि प्रमाण कानुन छैन। डिजिटल इलेक्ट्रोनिक इभिडेन्स सम्बन्धी कानुन पनि छैन हामीसँग है। त्यसलाई त्यो कुरा भयो भने कसैले पोस्ट गर्यो कसैले होइन भने त्यसलाई जाँच्ने डिजिटल फरेन्सिक ल्याब पनि हामीसँग छैन, यो ISO certified lab छैन। एउटा सामान्य एउटा काम चलाउ प्रहरीको चाहिँ अपराध अनुसन्धान विभागमा CID अन्तर्गत एउटा छ जुन चाहिँ ISO accredited छैन र त्यसको सफ्टवेयरहरू पनि अपडेटेड छैन, प्रयोग गरेको अवस्थाहरू छैन। भनिसकेपछि हामीसँग कानुनको पनि अभाव छ, प्रमाण कानुनको पनि अभाव छ, अनि हामीसँग एक्सपर्टिजको पनि अभाव छ, अनुसन्धान अधिकारीहरूमा त्यो अभाव छ, सरकारी वकिलहरूमा त्यो अभाव छ, न्यायाधीशमा त्यो अभाव छ। तर टेक्नोलोजी के छ भन्दा हाम्रो चाहिँ इन्डियासँग, अमेरिकासँग, बेलायतसँग कम्पिटिसन गर्न सक्ने टेक्नोलोजी यो हाम्रो चाहिँ 5G 4G होइन, अबदेखि लिएर
भनेको तपाईँले अघि एउटा शब्द क्लियर बताइदिनु भयो, टेक्नो लिगलमा हामी कमजोरी भयो।
एकदम कमजोरी छ हाम्रो। त्यो कानुनको अब भर्खर भर्खर पढाइ सुरु भएको छ, त्यसको कोर्सहरू पनि के छ भने एडभान्स कोर्सहरू छैन, त्यो पढाउने टिचरहरू पनि हामीसँग एभाइलेबल हुनुहुन्न, लयरहरू पनि बजारमा हुनुहुन्न।
छैन जसका कारणले त अब त्यो मेन पावर पनि छैन, त्यही अनुसारको कानुन पनि छैन र त्यसमा चाहिँ फसाइएको छ, 22-25 दिन हिरासतमा राखिएको छ, मान्छेलाई टर्चर मात्रै गर्छ।
तर समस्या सबभन्दा ठुलो छ, त्यसलाई एड्रेस गर्ने कानुन छैन, हामीले बनाएका छैनौँ हामीसँग
त्यसो भए जुन टेलिग्रामको बन्द गर्ने निर्णयमा कानुनी आधारले बन्द गरेको थियो अथवा निर्णय चाहिँ पारदर्शी थियो जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले मलाई चाहिँ त्यसरी भइसकेको निर्णयलाई चाहिँ मैले अब यसरी कमेन्ट गर्न चाहिनँ होइन, मैले यहाँलाई भन्न खोजेको।
भनेको तपाईँले अघि भनेका अवयव छन् नि, कमजोरी छन् नि।
अब यो कुराहरू गर्दा एटलिस्ट मैले यहाँलाई भनेको फन्डामेन्टल्ली त्यसको सिद्धान्त त बुझ्नु पर्ला नि त, त्यसको प्रिन्सिपल, त्यसको कन्सेप्ट त बुझ्नु पर्ला नि। जस्तो मेडिकल साइन्सको टर्मिनोलोजीको बारेमा कुरा गर्नु पर्यो भने त म त राइट मान्छे हुन्न होला नि त होइन, त्यसको एउटा प्रिन्सिपल हुन्छ होला नि, त्यसको फिलोसफी हुन्छ होला नि त, त्यसको त अध्ययन गर्नु पर्ला नि त। अनि हामीसँग भएको जुन जजेसहरू हुनुहुन्छ उहाँहरूलाई त यो सम्बन्धी त उहाँहरू त एक्सपर्ट त्यहाँहरू हुनुहुन्न। त्यो
उहाँहरूले एक्सपर्टसँग सल्लाह लिनुहुन्छ कि नै श्रीमानहरूले?
अब त्यो त बेन्चमा त सल्लाह लिने कुरै आउँदैन। सल्लाह भनेको वकिल हो जसले बहस गर्नुहुन्छ, पेस गर्नुहुन्छ। अब हाम्रो वकिलहरू पनि हाम्रो के छ भने एक्सपर्टिज छैन। मैले भन्नु खोजेको
देवयानीमा एक्सपर्टिज छन्, फौजदारीमा एक्सपर्टिज छन्।
त्यो पनि यहाँलाई भन्दा त्यो पनि तपाईँ इभन इन्डियामा जानुभयो भने पनि साइबर क्राइम मात्रै हेर्ने छुट्टै लयर हुन्छ, सिभिल मात्रै हेर्ने छुट्टै लयर हुन्छ, कन्स्टिट्युसन मात्रै हेर्ने छुट्टै लयर हुन्छ। हामी कहाँ एउटै लयर अलराउन्डर हुनुहुन्छ। अनि त्यसपछि मान्छेहरू पनि त्यसरी चिनजानको आधारमा लयर कहाँ जान्छन्, एक्सपर्टिजको आधारमा जाँदैनन्। अनि उहाँलाई पनि के हुन्छ भने मुद्दा भ्याइ नभ्याइ पनि हुन्छ। अनि भइसकेपछि के गर्नुहुन्छ भने बेन्चमा जानुहुन्छ। अनि त्यसपछि त्यसको बेन्चलाई पनि त्यो एउटा त के छ भने सबै कुरो जान्नुपर्छ भने होइन, तर यो विषय अहिले जस्तो मेडिकल साइन्स पनि जजले जान्नुपर्छ, मेरो त्यो भनाइ होइन। जजले अरू कुनै प्राविधिक क्षेत्रमा पनि जान्नुपर्छ भने होइन।
होइन, जजलाई त कानुन बन्नु पर्यो, त्यसैको आधारमा निर्णय गर्ने हो।
तर अहिले के भएको छ भने साइबर क्राइमको यो किन भनेको छु भने देवानी मुद्दामा पनि अहिले चाहिँ के छ भने स्क्रिनसटहरू पेस हुन्छ, अनि त्यसको फोटोकपी पेस हुन्छ, त्यसको चाहिँ स्क्यान कपीहरू पेस हुन्छ होइन, डिजिटल इभिडेन्स पेस हुन्छ। अब भ्रष्टाचार मुद्दा छ भने अडियोको रेकर्डिङ पेस हुन्छ, त्यो जाँच्नु पर्ला, परीक्षण गर्नु पर्ला होइन। अनि त्यसपछि गएर वेबसाइटहरू, इमेलहरूमा चाहिँ फरेन्सिक, डिजिटल फरेन्सिकका कुराहरू पेस हुन्छन्। त्यो बुझिदिने, त्यो अध्ययन गर्ने त्यति त कन्सेप्ट हुनु पर्ला नि त। मैले यहाँलाई भन्न खोजेको जस्तो हो, एउटा ड्राइभिङ गर्न जान्ने न्यायाधीश बेन्चमा छ भने सवारी यानको मुद्दा आयो भने स्पिड 1 नम्बर गियर भनेको के हो, 2 नम्बर गियर भनेको के हो, अटोमेसन के हो भने त बुझ्छ नि त उसले। त्यो ड्राइभिङै गर्न जान्ने न्यायाधीशले फैसला गर्दा र ड्राइभिङ गर्न जान्ने न्यायाधीशले फैसला गर्दा त सिद्धान्त त बुझ्छ होला नि त। मैले यहाँलाई उदाहरण दिएँ एउटा केसको।
ओके, त्यसो भए अन्त्यमा श्रीमान, मैले समय धेरै अलि अझै धेरै कुराहरू थिए। अब यो सबै कुराहरू हेर्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ र अहिले जुन देखिएको साइबर क्राइम सम्बन्धी, सामाजिक सञ्जाल सम्बन्धी जुन अहिले समस्याहरू देखिएका छन् र राज्यले त्यसलाई चाहिँ नियमन नियन्त्रण गर्ने जुन कानुनहरू बनाउन खोजिराखेका छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार राज्यलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ के हो राज्यलाई भने मैले यो चाहिँ धेरै मैले प्रेजेन्टेसन हाम्रो मान्यज्यू ल मेकरज्यूहरूसँग मेरो इन्ट्रेक्सन धेरै हुँदाखेरि मैले के अनुरोध गरेको थिएँ भने सबभन्दा पहिला तपाईँहरू जे गर्न चाहनुहुन्छ कानुन ल्याउनु, सबभन्दा पहिला कानुनले यो काम गर्न हुँदैन भनेर परिभाषा गर्नुहोस्, गरे बापत सजायले प्रस्ताव गर्नुहोस्, सजाय कम गर्नुहोस्। जस्तो हामी कहाँ हाई सजाय गर्ने, एकदम सजाय बढाउने, अहिलेको तपाईँले ट्रेन्ड हेर्नुभयो भने अहिलेका कानुन जति पनि संशोधन हुन्छ सजाय हाई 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 बनाइदिएको छ। मान्छेलाई जेलमा सडाउने र मान्छेलाई अझ बढी कानुनले नै के गर्ने भने अपराधी बनाइदिने क्या हजुरको। के भने हामी कहाँ कस्तो गरियो भने खुर्सानी चोर्नेलाई सुन चोर्नेको सजाय गराइयो क्या हामीले। मैले यहाँलाई भन्न खोजेको सामान्य काँक्रो चोर्नेलाई
काँक्रो चोर्नेलाई ज्यान मार्नेको सजाय प्रस्ताव गरेर त हुँदैन नि त, होइन? गल्ती त गल्ती हो। त्यसको लागि अब जस्तो मैले के भन्नु भने साइबर यो सोसियल मिडिया विधेयकमा त मैले त म्याक्सिमम् 6 महिना र कतिपय अवस्थामा म्याक्सिमम् गर्नु पऱ्यो भने एक वर्षसम्म गर्नुहोस् र जुन कानुनले सजाय हुन्छ त्यही कानुन लगाउने, यसमा प्लस त्यो जोड्ने र ल्याउनुहोस् भन्यो।
एक वर्ष।
अब यसमा चाहिँ उहाँहरू चाहिँ कानुन बनाएपछि एकदम हाई सजाय प्रस्ताव गर्ने चाहिँ यो हाम्रो ल ड्राफ्टरको पनि त्यो समस्याहरू रहेछ एउटा। अनि त्यसपछि हाम्रो सरकारी वकिलको र न्यायाधीशको पनि त्यही हुन्छ, त्यो मेन्टालिटी चेन्ज गर्नु पर्यो। त्यसपछि सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू गालीबेदी अन्तर्गत ल्याउनु पर्यो। त्यसमा चाहिँ कोर साइबर क्राइमको क्षेत्रमा पर्ने छन् भने त्यो ऐन बनाएर त्यसमा कारवाही गर्नु पर्यो, त्यसमा फौजदारतिर लगेर कारवाही गर्नु पर्यो, होइन?
त्यो फौजदारीतिर गयो।
अनि अरू अपराधमा साइबर यो सोसियल मिडियालाई सहायक बनाइएको छ, माध्यम बनाइएको छ भने त्यो अपराध अनुसार छुट्टै सजाय गर्ने, यसमा चाहिँ सोसियल मिडिया ऐन लिएर आएर मैले भने 6 महिना कति हो एड गर्ने सजाय, त्यो गर्न पर्यो। त्यसरी कानुन बनाउनु पर्यो। र सोसियल मिडिया चाहिँ यो राइट टु फ्रिडम अफ एक्सप्रेसनभित्र पर्ने भएको हुनाले जस्तो यो चाहिँ यो अमेरिकन, मलाई चाहिँ के लाग्छ सोसियल मिडियाको ओरिजिन अमेरिका भएको हुनाले अमेरिकन प्र्याक्टिस फलो गर्नु मलाई उचित लाग्छ, किनभने युरोपले पनि त्यही गरिरहेको छ। त्यहाँ चाहिँ कम्युनिकेसन डिसेन्सी एक्ट भन्ने छ, त्यसले पत्रपत्रिका कम्युनिकेसन डिसेन्सी एक्टले त्यसलाई पत्रपत्रिका सोसियल मिडिया जम्मैलाई त्यसैले समात्छ। हामीसँग त्यस्तो कानुन बनाए पनि हामीले भइहाल्थ्यो। अनि त्यो कारणले गर्दा हामी अलिकति उदार बन्नु पर्ला, किनभने जति कन्ट्रोल गर्यो, अब यो कन्ट्रोल गरेर अहिले भिपिएनको प्रयोग गर्नुपर्छ। अहिले सोसियल मिडिया बन्द गर्दै भिपिएनबाट प्रयोग गरिहाल्छ, झन् क्राइम बढिहाल्छ। किनभने टेक्नोलोजीमा त यो हामीसँग भएको म्यान पावरभन्दा युजरहरू बढी बढी झन् सिपालु हुन्छन्, एक्सपर्ट हुन्छन्, त्यस्तै मान्छेले सहयोग फाइदा पाउँछन्।
भनेपछि यसलाई 1 2 3 यो यो गर्यो भने ठिक हुन्छ भन्ने के छ?
ल, मैले यहाँलाई अनुरोध गरेँ, अहिले यो सूचित जुन सूचना निकालिएको छ नि, यो सूचना निकालिएकोलाई मेरो विचारमा यिनीहरूलाई के गर्ने भने त्यहाँ भएको कम्प्लायन्सहरू, सूचना भएका कुराहरू अलिकति कठोर कुराहरू हटाइदिने र अनि त्यसपछि एउटा अलिक सफ्ट बनाइदिने एउटा कुरा। अनि दोस्रो कुरा के गर्ने भने सोसियल मिडिया सम्बन्धी ऐन र यो कानुनहरू जुन साइबर कानुनहरू हामीले ल्याउने, ल्याएपछि त्यो कानुनसँग नमिल्ने कुराहरूको कारणले यसो यसो गर भनेर हामीले भन्ने सूचना जारी गर्ने, अनि त्यो गर्ने। र अनि अहिले चाहिँ के छ भने यसको लागि चाहिँ क्रमशः बिस्तारै ग्रेजुअल्ली चाहिँ यसका विकल्पहरू हामीले दिएर अनि हामीले बिस्तारै सूचनाहरू बिस्तारै चाहिँ हार्ड एक्जिक्युसन नगइकन सफ्टली जानुपर्छ। मेरो चाहिँ अहिले भनाइ त्यही नै हो।
धेरै धेरै धन्यवाद छ श्रीमान आइदिनु भयो।
धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश, साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।